गरिदिनु हुन म अनुरोध गर्दछु र राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुरका प्रमुख अष्ट महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अष्ट।
पार्टी अडिग छ। त्यसैले आज राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आम जनताहरूको आस्था र विश्वास भरोसा भइरहेको अवस्था छ। यो कुरालाई हामीले सडकदेखि अब सदनसम्म पुर्याउनु पर्ने कुरा हो। सदनमा पुर्याउनको लागि ठिक्क अवस्थामा हामी आइपुगेका छौँ। त्यो भनेको निर्वाचन हो। निर्वाचनमा अब यिनीहरूको निर्वाचन चिन्हमा खाली मत बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा अत्याधिक बहुमतले विजय गराउँदै तपाईँहरूले सदनमा पनि पुर्याउनु भयो भने हामीलाई यी कुराहरूलाई हामी स्थापित गर्नेछौँ। हामीले भनेको कुरा अनुसार यो मुलुकलाई हामी अगाडि बढाउनेछौँ। यो यिनीहरूको गलत क्रियाकलापको हामी भण्डाफोर गर्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ, सबै कुरा निकाल्छौँ र यिनीहरूलाई कारवाही गर्दै यिनीहरूले भ्रष्टाचार गरेको रकमबाट यो मुलुकको कायापलट गर्दैछौँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आम संचारको माध्यमबाट पनि मैले भनिराखेको छु, यो एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हमा मत जाहेर गरेर एकचोटि विश्वास गर्नुहोस्, हामी गरेर देखाउँछौँ। एउटा मान्छेले त गरेर देखाउँदो रहेछ। यही नेपालमा उदाहरण छ। 18 घन्टा बत्तीको चाहिँ नि लोड सेडिङलाई कुलमान घिसिङले आज यो अवस्था सिर्जना गर्न सक्दो रहेछ नि त। एकजना मेयरले आज यो बानेश्वर तहल्का मचेको छ। यही अगाडि देखेको हामीले अल्फाबिटा भवनमा हिजो मात्रै यहाँ अनधिकृत रूपमा बनाइएको टहराहरू भत्काएर सुरुवात गरेको अवस्था छ। भने हामी पार्टी हौँ, मेचीदेखि महाकालीसम्म हामी यो छेड्न सक्छौँ। यसका विकृतिहरूलाई, व्यथितिहरूलाई, यिनीहरूको अत्याचारलाई, यिनीहरूको भ्रष्टाचारलाई सबैलाई नाङ्गो बनाएर हामी अगाडि बढ्न सक्छौँ। त्यति मात्रै होइन, अब साथीहरू हेर्नुहोस्, जनतालाई कति दुःख दिएका छन् भन्ने बारेमा आजभन्दा 2 महिना अगाडि 3 पटक भयो तेलको पैसा अवमूल्यन भएर इन्डियाले हरेक 15 दिनमा मूल्य समायोजन, विश्वको मूल्यको हिसाबले मूल्य समायोजन गरेर नेपालमा मट्टीतेल, पेट्रोल र डिजेल अनि ग्यास पठाउँछ। त्यो आजभन्दा 2 महिना अगाडि पाक्षिक रूपमा 3 पटक अगाडिको अर्को 15 तारिकमा अर्को आउँदैछ। आज हामी एकदम नजिकै आइसकेका छौँ, 26 तारिक हो आज। अब फेरि 30-31 तारिकमा अर्को समायोजन भएर आउँछ। भनेपछि 3 पटकमा एकचोटिमा पेट्रोलमा 12 रुपियाँ, एकचोटिमा 11 रुपियाँ र अस्ति भर्खरै चाहिँ 2 रुपियाँ चान्चुन गरेर झन्डै झन्डै 35-36 रुपियाँको घटेर मूल्य घटेर आइसकेको छ। मूल्य बढ्दा चाहिँ राति 12 बज्न पाएको छैन, 12 बजीदेखि भोलिपल्ट यति भनेर घोषणा गर्ने यो निकममा आयल निगम आज घटेर आएको 2 महिना भइसक्यो, आजसम्म समायोजन गर्दैन। त्यसकारण पनि हामीले सडकदेखि यो देशैभरिबाट 77वटै जिल्लामा हामीले यो खालको एउटा दबावको सिर्जना गरेका छौँ र यिनीहरूको कान खुलोस्, यिनीहरूको आँखा खुलोस्, जनताले बुझिरहेका छन्, तिमीहरूलाई देखाउने कुरा देखाउने दिन मङ्सिर 4 गते आइरहेको छ भन्ने कुरामा सबै जनताहरूलाई यो सुसूचित गराउँदै हामी अहिले तपाईँहरूको माझमा आइरहेका छौँ। यो मिडियाले पनि यो कुराहरूलाई देशव्यापी रूपमा उठाइराखेको पनि छ, अझ बुलन्द रूपमा उठाउनुपर्छ भन्ने आह्वानका साथ आज यो आयोजक कमिटी, यो जिल्ला कार्य समितिको आयोजनामा भएको कार्यक्रममा मलाई पनि थोरै छोटो बोल्ने जुन मौका दिनुभयो, उहाँहरू आयोजक कमिटी र विशेष गरी जिल्ला कार्य समितिका अध्यक्ष नवराज सिमखडाज्यूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद केन्द्रीय सदस्य उद्धव थापाज्यू। साथीहरू, नारा बेगर साथीहरूलाई अल्छी लाग्ने भएकोले फेरि म एकपल्ट नारा लाउँछु साथीहरू। बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। हात उठेन, हात उठेन, झन्डा पनि उठेन। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। पेट्रोलियम पदार्थको मूल्य समायोजन गर, नागरिकता विधेयक खारेज गर, नागरिकता विधेयक खारेज गर।
रा.प्र.पा जिन्दाबाद, रा.प्र.पा जिन्दाबाद, रा.प्र.पा जिन्दाबाद। यसपछि म तपाईँहरूको माझमा यो समयको पाबन्दीलाई विशेष ध्यान दिएर केही समय दिँदैछु, म मन्तव्यको लागि बोलाउँदैछु। पार्टीले भर्खरै खेलकुद सङ्गठन बनाएको छ। त्यो सङ्गठनका प्रमुख हामीलाई ध्रुव विक्रम मल्ल प्राप्त भएको छ। उहाँ क्रान्तिकारी एउटा हुनुहुन्छ। म उहाँलाई आफ्नो समयको पाबन्दी ख्याल गरी आफ्नो केही कुरा राखिदिनु हुन र भर्जरका बारेमा केही कुराहरू राखिदिनु हुनलाई म विशेष अनुरोध गर्दछु। ध्रुव विक्रम मल्ल।
आज यस कार्यक्रमको, यस जिल्ला कार्य समितिको सक्रियतामा भएको यस कार्यक्रममा विभिन्न पार्टीको तबका तहमा रहनुहुने सबै नेतागणहरू र सबै विभिन्न तह तबकामा रहनुहुने नेतागणहरू र हाम्रो यस्तो घाममा खटिनुहुने प्रहरी दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय राष्ट्रवादको अभिवादन टक्राउँदछु। विशेष त आज हामीले यो राजनीतिक हिसाबले यो जुन देशको यो स्थिति आइरहेछ, यो स्थितिलाई समाधान गर्नको निमित्त हामी आज यो आन्दोलनमा चाहिँ उत्रिरहेका छौँ। विशेष त के हो भने आज गणतन्त्र स्थापना भइसकेपछि आज जनताले भोग्न परेको समस्याहरू अहिले जटिल अवस्थाको मोडमा पुगेको छ। विशेष त भन्ने हो भने हामी आज हाम्रो देश नेपाल, हामी नेपाली भन्न पाएको बडा महाराज गिरिराज पृथ्वीनारायण शाहले गर्दाखेरि आज हाम्रो देश हामी नेपाली भन्न पाएका छौँ भने आज यहाँसम्म आउँदाखेरि यो देशको स्थिति आज भारतको एउटा व्यापारिक केन्द्रमा चाहिँ आउने स्थिति बनाएको छ। आज हाम्रो हरेक चुलोहरूमा चाहिँ भारतको चाहिँ खाद्यान्नहरू चाहिँ भित्रिनु परेको छ र त्यसले गर्दाखेरि अहिले यो समयलाई चाहिँ हामीले ऊर्जा साथ चाहिँ हाम्रो पार्टीले चाहिँ अहिले महत्त्वपूर्ण एजेन्डाहरू लिएर चाहिँ अगाडि बढाएको छ। यसले गर्दाखेरि आउँदो दिनहरूमा अहिले गणतन्त्र पार्टीको ठुलो दल भन्नेहरू हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो चारवटा एजेन्डाभित्र नाइसुकै छैन। चारवटा एजेन्डा राष्ट्रपतिको ठाउँमा राज संस्था, राजा र हिन्दू राष्ट्र र अर्को सङ्घीयता, प्रदेश सरकार खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। यो चारवटा एजेन्डामा यो गणतन्त्रवादी दलहरू चाहिँ आउन पर्ने अहिलेको स्थिति छ र यो गणतन्त्रवादीका ठुला दलहरूको ठुला नेताहरूले हिन्दू राष्ट्रको विषयमा बहस गरिसकेका छ, राज संस्थाको विषयमा बहस गरिसकेका छ र दुई तहको सरकार, यो प्रदेश सरकार खारेज हुनुपर्छ भनेर बहस निकालिसकेका छ। त्यस कारणले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डाहरू सत्य र साबित भएर यो प्रमाणित हुनेछ। त्यस कारणले गर्दाखेरि हामी यो देशको नेतृत्वमा पुग्ने ठाउँमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी पुग्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ, यो हुन्छ नै। र विशेष त भन्ने हो भने हिजो 10 वर्ष युद्धको पालामा सत्ता पक्षको बाट धेरै नेतृत्व गर्ने अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र सत्ताको पक्षबाट हाम्रो राष्ट्रसेवक प्रहरी दाजुभाइ सेनाहरूलाई प्रयोग गरेर निर्देशन गर्ने शेरबहादुर देउवा र विद्रोहको तर्फबाट नेतृत्व गर्ने प्रचण्डले चाहिँ युद्धको तलबाट विद्रोहको तर्फबाट चाहिँ मान्छे मार्ने, उता सरकारको पक्षबाट नि च्यापमा परेर जनताहरू मर्ने र विद्रोहको तर्फबाट नि च्यापमा परेर चाहिँ मान्छेहरू मर्ने र त्यसरी चाहिँ 70,000 मान्छेहरू चाहिँ ले चाहिँ शहादत प्राप्त गरे मर्ने स्थिति बनाए। र अहिले म चाहिँ फेरि विशेष भन्दाखेरि माओवादीकै बाट चाहिँ आएको हो। म चाहिँ 62-43को आन्दोलन हुँदाखेरि प्रचण्ड र बाबुरामले खेलकुदको नेतृत्व गरिदिनु भन्नुभएको भएको कारणले गर्दाखेरि म चाहिँ गणतान्त्रिक खेलकुद महासङ्घको संस्थापक अध्यक्ष भएर चाहिँ म काममा लागेँ। र अर्को पिएलए स्पोर्ट्स क्लब म आफैले स्थापना गरे हो भने पिएलए स्पोर्ट्स क्लबको 7वटा डिभिजनमा सेना स्थापित भइसकेपछि 7वटा डिभिजनमा म चिफ गेस्ट भएर सेनालाई प्रशिक्षणसम्म दिने आएँ।
र अहिले म किन यो रा.पा.को एजेन्डामा चाहिँ सहमत भएर रा.पा.मा प्रवेश गरेँ त भन्दाखेरि हिजो चाहिँ युद्धकालमा चाहिँ हामी परीक्षणमा भाग लिन्थ्यौँ। प्रचण्डले भन्थ्यो कि यो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो र राज संस्था भनेको चाहिँ यति अपराधी संस्था हो, यसले चाहिँ तपाईँ हामी जनताले तिरेको अरबौँ पैसा चाहिँ राज संस्थाका मान्छेहरूले विदेशको ब्याङ्कमा थुपारेको छ। हामी यो राज संस्थालाई अन्त्य गरेर त्यो पैसाहरू चाहिँ अरबौँ पैसा हामी विदेशमा भित्राउँछौँ। त्यो पैसा विदेशमा भित्रिसकेपछि यो देशमा रुख रुखमा बत्ती बल्छ, त्यति चाहिँ सम्पत्ति राज संस्थाले चाहिँ बाहिर लगेछ भनेर भन्थ्यौँ। मलाई लाग्थ्यो हो जस्तो लाग्थ्यो। र अर्को कुरो के भन्थ्यो भने दरबार भनेको सुनकै दरबार, राजाहरूले सुनकै थालमा भात खान्छ भनेर भन्थ्यो। अहिले त 50 रुपियाँ तिरेपछि दरबारमा त हेर्न सकिन्छ। एउटा साधारण देशको नेतृत्व गर्ने राजा चार खुट्टा भएको चाहिँ खाटमा सुत्दो रहेछ। अहिलेको प्रदेश अहिले प्रदेश सांसदहरू चाहिँ लाखौँ खाटमा सुत्ने चाहिँ यो स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि सबै भ्रममा चाहिँ म भ्रममा बसेर चाहिँ अहिले चाहिँ म यहाँ आएको छु। यो भ्रमलाई मुक्त गर्नलाई अब हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चारवटा एजेन्डाभित्र रहेर यो एजेन्डामा अहिले गणतन्त्रवादी शक्तिहरू नाइ सुखै छैन। त्यस कारणले गर्दाखेरि हामी सबै नेतागणहरू छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको चारवटा एजेन्डा के हो भन्ने कुरा मैले यहाँ भन्न पर्दै पर्दैन। त्यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो देशको नेतृत्व गर्ने ठाउँमा पुग्नेछौँ। र म पनि अहिले खेलकुदको चाहिँ भर्खरै एउटा इन्चार्जको चाहिँ हैसियत चाहिँ मैले एउटा ग्रहण गरेको छु। मैले अब भन्ने हो भने यो अहिले देशमा भएको ठुला दलहरू कम्युनिस्ट र काङ्ग्रेसहरूको खेलकुदको विभागभन्दा ठुलो विभाग बनाएर ठुलो काम गरेर चाहिँ म यहाँहरूमा चाहिँ देखाउन सक्छु र यो अभियानमा चाहिँ म लागेको छु। र अहिले देशको विभिन्न खेलको ठुल्ठुला गुरुहरू, अन्तर्राष्ट्रिय लेभलको ओलम्पिक खेलिसकेको, विभिन्न खेलको नेतृत्व गरेको अध्यक्ष चिफ कोच गुरुहरू चाहिँ मैले सहभागी गराइसकेको छु। र कुनै दिन चाहिँ यहाँहरू सबै मिलेर 77 जिल्लामा चाहिँ हामी ठुलो शक्ति भएको सङ्गठन हामी बन्नेछ। त्यस कारणले गर्दाखेरि आज यस विरोध सभा कार्यक्रममा चाहिँ मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। जय राष्ट्रवाद।